Good morning. Doctor Lim. DXN. DXN Damak. Thank you.
सर्वप्रथम म यहाँलाई मेरो परिचय दिन चाहन्छु। म बीपी राई, वीरप्रसाद राईको सर्टफर्ममा बीपी राई हो। घर मेरो पूर्व सुदूरपूर्व पाँचथर जिल्ला तुम्बेवा गाउँपालिका वार्ड नम्बर 4 पाँचथर हो भने अहिले यहाँ दमक सङ्गम चोक दमक 1 हो। र यो डिएक्सनमा मलाई चाहिँ अहिले एकदमै राम्रो स्वास्थ्य भएको कारणले यसमा मैले डिएक्सन गरिराखेको छु। आफू अस्वस्थको कारणले स्वास्थ्य खोज्दै जाँदा आज यो डिएक्सनमा थुरिएको छु। र आजका विशेष गरेर हाम्रा सरहरू हुनुहुन्छ, जति पनि ट्रिपल डायमन्ड 17 सर हुनुहुन्छ, हाम्रो भीम परियार सर हुनुहुन्छ, हाम्रो ESSD होइन सर, हजुर ES हाम्रो प्रकाश सर, सन्त केएम सर, यहाँहरू हाम्रो कृष्ण चौधरी सर, यहाँहरू एकदमै धेरैभन्दा धेरै अनुभवी सरहरू, हाम्रा अग्रज गुरुहरू हुनुहुन्छ। उहाँहरूकै कुराहरूलाई सुनेर, भिडियोहरू हेरेर र उहाँहरूको एउटा स्ट्याटसहरू देखेर नै म पनि यस क्षेत्रमा डिएक्सन गर्न थालेको हो। र यो डिएक्सनमा अब सबैभन्दा राम्रो यसको best production, best company, best mission vision भएकोले गर्दाखेरि संसारकै सबैभन्दा राम्रो एउटा कम्पनी, अहिले हजारौँ हजारौँ कम्पनीहरू आएको छ, तिनीहरूभन्दा कैयौँ गुणा एउटा ड्रागन कम्पनीको रूपमा चिनिने संसारभरिकै यो च्याउ खेतीको एउटा किसानको सबैभन्दा ठुलो खेती हो। हाम्रो जुन मानव शरीरलाई चाहिने 1 नम्बरदेखि 4 नम्बरसम्मको एउटा राम्रो राम्रो मिनरल तत्त्व भएको एउटा सप्लिमेन्ट फुड, खानेकुराहरू मानव शरीरलाई हुने खालको चिजहरू चाहिँ यहाँभन्दा अरू ठाउँमा कहीँ पनि छैन। मलाई थाहा भएअनुसार, मलाई अनुभव भएअनुसार म कतारमा जाँदाखेरि अब यस्तै अस्वस्थका कारणले म यसमा थुरिने पुगेँ। म उहाँदेखि नै राम्रो तरिकाले हिजोको दिनमा मैले एउटा सिस्टमलाई पक्रेर आएको थिएँ भने सायद म यतिखेर डबल डायमन्डतिर भइसक्दिन्थेँ होला, तर अन्धविश्वासको कारणले सर्वप्रथम नेपालमा यसको सिस्टम नेपालमा एउटा वैधानिक नभएको कारणले म अलमलमा परेको। तर पनि मलाई स्वास्थ्य भएको कारणले म त्यहाँ चाहिँ म सिक्न गइबस्थेँ, साथीहरूसँग सिक्न गइबस्थेँ। मेरो कम्पनीदेखि नजिकै थियो। ड्युटी अफ भएपछि चाहिँ अब त्यहाँ सिक्न जान्थेँ। अब कोही साथीहरू चाहिँ तास खेलेर बस्थ्यो, कोही साथीहरू लुमा यस्तो के अरे अल्कोहल चिजहरू खाँदै बस्थ्यो भने म चाहिँ भोलिको दिनमा साँच्चै नै राम्रो नेपालमा पनि आउँछ होला, आज चाहिँ म यहाँ सिकिराखेँ भने भोलि जुन दिन नेपालमा यसको वैधानिकता हुन्छ, नेपाल सरकारले यसलाई चाहिँ एउटा विधानमा ल्याएर चाहिँ चालु गर्छ भन्ने हिसाब किताबले मैले सिकेको हुँ। र जुन दिन या 2021मा चाहिँ अब यो वैधानिकहरू नेपाल सरकारले पनि दिएको, त्यही 21देखि मैले जोइन भएर चाहिँ आज यो हिजो विदेशमा सिकेको कारणले गर्दाखेरि मैले यो स्ट्याटस, यो डिएक्सनको स्टार रुबीसम्म आइपुग्न सफल भएको छु। र म पढाइमा हाफ बोइललाई चाहिँ कस्तो भन्छ भने त्यो होइन धेरै नपढेको क्या, म त्यस्तो शिक्षित अशिक्षित मान्छे पनि यस क्षेत्रमा आएर यसरी हेर्नुहोस्, हजारौँ हजारजनाको अगाडि चाहिँ म बोल्न सक्ने क्षमताको यो डेक्सनले दिएको। मेरो योग्यता एसएलसी मात्रै हो। म शिक्षा लोक सेवा आयोगमा लिखितमा पास गरेको, मौखिकमा फालिएको मान्छे र मलाई मन दुखेर विदेश गएर चाहिँ म केही गर्छु भन्ने मलाई चाहिँ त्यस्तो मनमा ऊर्जा आयो। मलाई फेल भएकै राम्रो भएछ, ताकि आज मैले होइन यो शिक्षा त्रिभुवन विश्वविद्यालयको यो इन्टरनेसनल त्रिभुवन विश्वविद्यालयको शिक्षाभन्दा पनि यो बेग्लै प्रकारको राम्रो खालको शिक्षा छ क्या। यहाँ हामीले खान सिकाउने, हामी जो खाँदा खाँदै यो प्रोडक्टहरू खाँदा खाँदै हामीले चाहिँ होइन स्वास्थ्य पाइने, स्वास्थ्य को साथसाथै हामीले कमाउनको लागि पनि हाम्रो सर्टिफिकेटहरू होइन बन्दै जाने, त्यो सर्टिफिकेटले चाहिँ हाम्रो भावी सन्ततिहरूलाई पुरै भोलि गएर के अरे हस्तान्तरण गर्न सकिने ठाउँ यहाँ ढुक्क तरिकाले खाँदा हुन्छ, हाम्रो सर्टिफिकेट बन्छ। र हाम्रो छोराछोरीलाई हाम्रो हकवालालाई अहिले मेरो छोरा एउटा कान्छा छोरालाई हकवाला राखेको छ, उसलाई डेक्सन भन्ने थाहा छैन। म स्टार रुबी पुगेँ, ऊ स्टार रुबी भइसकेको छ। भोलि म मेरो कुन हालतमा मेरो डेथ भयो भने पनि त्यो स्टार रुबीदेखि उसले जोडेर उता लानु पाउँछ। उसको छोरा ल उसले नगरोस्, छोरा चाहिँ भोलि बिहे गरेर छोराले चाहिँ डेक्सनलाई चाहिँ राम्रो गरेर त्यो मेरो नाति पनि त्यो स्टार एजेन्सी जोडेर जान पाउने यस्तो बन्दिलो ठाउँ। त्यसले गर्दाखेरि यो राम्रो प्लेटफर्म छ। यो देखेर चाहिँ म डेक्सन गरिराखेको छु यो उमेरमा पनि होइन। र मलाई त यहाँ त म त सिक्नु आएको, कि सिक्न मैले पाइनँ भने मलाई यस ठाउँमा मलाई अलिकति बोल्ने मौका दिनु भएन भने म हाम्रो के अरे लिजा म्याम, उहाँ संसारकै एउटा सफल एउटा डाइनामिक हिरो पो भइसक्नु भएको छ। उहाँ हेर्नुहोस् आज 222वटा देशमा चाहिँ यो डेक्सन पुगिरहेको छ। उहाँ त्यो 222वटा देशकै उहाँलाई देशले नै सम्मान गर्नुहुन्छ। उहाँ त्यहाँ पनि उहाँलाई चाहिँ एउटा सम्मान डायमन्ड, स्टार डायमन्ड भनेर भनिने ठाउँ हो। एउटा रेखा थापा जस्तो हिरोइनले नेपाल र भारत चिन्ने थाहा होला, तर 222वटा देशले रेखालाई चिन्दैन नि। तर हाम्रो लिजा म्याम त्यसरी 222वटा यस्तो हिरोइन, त्यस्तो हिरोइन गर्ने देश कमाउने, नाम कमाउने ठाउँ। अब मैले हिजो एउटा उसमा चाहिँ होइन काम गर्दाखेरि मैले शिक्षा आयोगमा फेल भएको मान्छे यहाँ स्टार रुबी भएर चाहिँ मैले होइन बोल्न पाएको छु, सिक्न पाएको छु, अझै सिक्दै जाँदैछु। भोलि गएर यहाँ सरहरूको दाँजोमा हामीले प्लेटफर्म बनाइदिनु भएको छ हाम्रो डाक्टर लिम्सीजीले चाहिँ। त्यो ठाउँमा चाहिँ म पुग्ने मैले काम गर्नुपर्छ र उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र दिनुपर्छ। संसारकै एकमात्र यो स्वास्थ्यको एउटा अस्ति एकजना सरले भन्दै हुनुहुन्छ, उहाँ भगवान्को रूपमा उहाँ खाने पिउने स्वास्थ्यको लागि खटिनु भएको एउटा जिउँदो भगवान् मान्नुपर्छ हामीले। उहाँको कारणले गर्दाखेरि हामी चाहिँ आज यस क्षेत्रमा आज जति पनि यहाँ उपस्थित भएको छौँ हामी सबै भाग्यमानी हो। हेर्नुहोस् त, हाम्रो सरहरूले कति राम्रो राम्रो कुराहरू उहाँहरूको जीवन कहानीहरू सुनाउँदै आउनुभयो। आज यस्तो शनिबार मनाउने र उहाँ के अरे यहाँ अहिले छ नि के अरे यहाँ भाटभटेनी छ, फन पार्कहरू छ, हरेक उता के अरे सिमसारतिर हो त्यस्तोतिर धेरै चेलीबेटीहरू जान्छन् होइन, हेर्छन्, त्यतिकै पैसा सक्छन्। तर यहाँ आउँदाखेरि भविष्यमा हाम्रो शाखा सन्तान आफ्नो परिवारलाई हुने खालको राम्रो दुईवटा कुरो सिकेर जाँदाखेरि तपाईँहरूले फलोअप गर्नुभयो भने तपाईँहरूको जिन्दगी नै परिवर्तन गर्ने ठाउँ यहाँ। त्यसैले गर्दाखेरि डेक्सनमा हामी सबै लाग्नुपर्छ। हेर्नुहोस्, यहाँ त एकदम डेक्सन गर्न सजिलो छ। अहिले हेर्नुहोस्, नेपालमा यसको वैधानिक आइसकेको छ र नेपाली भाषाबाट हामी हाम्रो भावहरू नेपालीहरूले मजाले बुझाउन सक्छौँ।
विदेशमा त अब हिन्दीबाट सिकेको मैले होइन, हिन्दीमा पढाउँथ्यो केरलाहरूले। अब अलिअलि बुझ्दै बुझ्दै यो खाएपछि चाहिँ अनि ठिक भएपछि विश्वास गरेर चाहिँ मैले पनि होइन सिक्दै सिक्दै जाँदा आज काम गरेको छ। मैले ठुलो ठुलो धेरैजनालाई मैले त्यो महिलाहरूको समस्याको बारेमा पनि मैले निको पारिसकेको छु। र म आफू मुटु रोगी, मैले 5 महिनासम्म चाहिँ उहाँ विदेशमा यो मसरुम पाउडर अनि यो स्पाइरुलिना के अरे मोरन्जी जुस, स्पाइरुलिना, ब्ल्याक कफी, यो 3 चिजहरू मैले खाएपछि 5 महिनामा मलाई मुटु रोगले ग्रस्त भएको मान्छे आज 13 वर्ष भयो, अहिलेसम्म मैले कुनै डक्टरको औषधि पनि खाएको छैन, डक्टरलाई भेट्न पनि गएको छैन र डक्टरलाई मेरो स्वास्थ्य राम्रो छ कि नराम्रो छ भनेर म चेक गर्न पनि चाहँदैन, किनभने मलाई बिरामी भएको छैन। म यो खाएर आएर चाहिँ मलाई विश्वास छ 100% म आफै डक्टरको काम गर्दैछु होइन। हेर्नुहोस्, अरूले भनोस् नभनोस्, किनभने हाम्रो डक्टरको पछाडि हामी त यो डक्टर लिम त होल बडीको डक्टर हो यो हाम्रो डक्टर। हामी यस्तोको पछाडि छौँ, उहाँको पछाडि हामी हिँड्ने मान्छे डक्टर नर्स नभएर के भन्ने होइन। हामी सबै यहाँ यो कुराहरू सिक्दैछौँ। तर आज एउटा के अरे एचए पढाउनुको लागि 8-10 लाख खर्च हुन्छ। त्यो एचए पढाउँदाखेरि त्यो एचए पढ्ने डक्टरले यी यसरी हामीले के अरे डेक्सनमा जस्तो कसैले पनि खुल्ला रूपमा स्वास्थ्यको लागि बताउन सक्दैन र बोल्न पनि सक्दैन। त्यस्तो खालको उसको लागि आफू पैसा कमाउनको लागि मात्रै हो। अनि पैसा कमाएर उनीहरूले होइन बिरामीलाई भेट्यो भने दुहुना गाई जस्तो धुई खान्छ खान्छ अनि त्यो छोडिदिन्छ। त्यस्तो छ। इमर्जेन्सी म डक्टरलाई पनि होइन उनीहरूलाई घृणा गरेको होइन, उनीहरूलाई पनि मान्नुपर्छ, सही ठाउँमा मान्नुपर्छ। जुन अवस्थामा मलाई त्यस्तो अवस्थामा केही भएछ भने होइन म ट्रिटमेन्टको लागि एउटा होस चेतनाको लागि राम्रोको लागि म उहाँहरूलाई मान्छु। एउटा होइन हात खुट्टा बाँच्यो भने मलाई प्लास्टरको लागि म त्यो उहाँहरू कहाँ जान्छु, तर दबाई चाहिँ म त्यहाँको एउटा पनि लिँदिनँ। म यही नै हो, यिनीहरू नै खाने हो। यो खाएर म निको हुन्छु आफै, यसरी निको पाएन। हाम्रो शरीरको डक्टर शरीरमा छ, तिनीहरूलाई चाहिँ राम्रो खान्की दिएपछि राम्रो हुन्छ होइन। अनि त्यसले गर्दाखेरि यो यस्तो ठाउँमा हामी छौँ, यस्तो राम्रो ठाउँमा छौँ। तपाईँहरू कन्टिन्यू यहाँ तपाईँहरू 3 महिना मात्रै आउनुभयो भने त्यसै तपाईँहरू डेक्सन खोज्दै आउनुहुन्छ। तर आज आयो, भोलि आयो, पर्सि आयो होइन, कन्टिन्यू 3 शनिबार के अरे हप्तामा महिनामा होइन 4वटा शनिबार, लगभग 3 महिनाको 4वटा शनिबार चाहिँ आउनुहोस् त यहाँ। त्यति पछाडि तपाईँहरूले आफै यहाँको कुराहरू बुझ्नुहुन्छ, यहाँको प्रोफाइल बारेमा बुझ्नुहुन्छ, अनि प्रोडक्सनको बारेमा बुझ्नुहुन्छ, अनि बजार मार्केटिङको बारेमा बुझ्नुहुन्छ। यति 3वटा कुरो बुझ्नुभयो भने तपाईँहरू बोल्न मलाई त कति घन्टा बोल्नुहुन्छ होइन। सबै यो अनुभवले यो सबै कुरोहरू टेस्ट गर्नुपर्छ यस्तो लाग्छ। अनि त्यसले गर्दाखेरि म डेक्सन एकदमै मनपर्छ र म अब मरेर जाँदा पनि मेरो अब होइन मेरो केही गाउँमा मेरो नाम रहन्छ। अझै अब चाहिँ मलाई हिजो मैले यसो जाउँ न यो गरौँ न भन्नेहरू गरेनन्। आज मेरो स्ट्याटसहरू मेरो भिडियोहरू देखेर उनीहरू पनि लु म पनि जोइन हुन्छु भन्दा मलाई खोज्दै आउँदैछ। अहिले चाहिँ आज तपाईँले भनेको कुनै कुराहरू मान्दैन, किनभने किन मान्दैन, तपाईँले काउन्सेलिङ गर्नु सक्नुहुन्न, बुझ्नु भएको छैन राम्ररी। तपाईँले नबुझिन्जेलसम्म यसलाई काउन्सेलिङ गर्न सकिँदैन। तपाईँहरू कन्टिन्यू 3 महिनाको 4 शनिबार आउनुहोस्, तपाईँहरू अटोमेटिकली यो कुराहरू थाहा हुन्छ। त्यस पछाडि चाहिँ तपाईँहरूले मजाले डेक्सन गर्न सक्नुहुन्छ। अनि आफन्तहरू जोइन गर्दै त्यसरी होइन खाँदै स्वास्थ्य हुँदै, स्वास्थ्यको कुरा बाहेक यहाँ केही हुँदैन होइन। अनि समृद्धिको बाहेक कुरो यहाँ हुँदै केही हुँदैन। अनि होइन अनि ह्याप्पिनेसको कुरो बाहेक यहाँ केही हुँदैन। अनि हामी त यी संसारभरि म पनि होइन टिएसआइपीमा पर्ने गरी म काम गर्छु भन्ने मतलब ऊर्जा लागेको छु। ल धन्यवाद। फेरि फेरि म यहाँ बोल्छु नै, हरेक शनिबार 4 शनिबार बोल्दै गयो भने धेरै प्र्याक्टिस हुन्छ, म सिक्दै जानेछु। र मेरो दुई शब्दलाई यहाँ अन्त गर्दै सम्पूर्णमा ह्याप्पी गुड मर्निङ डेक्सन भन्दै आजको मेरो यो दुई शब्दलाई यहाँ राख्न चाहन्छु। धन्यवाद। Happy good morning DXN.
धेरै धेरै धन्यवाद हाम्रो सरलाई, जोरदार ताली। ल गुड मर्निङ डिएक्सन। हाम्रो म्याडम भर्खर आउँदै हुनुहुन्छ। ल व्यस्तताले गर्दा हाम्रो बिपी सरले एकदमै राम्रो सेयर गरेर गइसक्नुभयो। उहाँले चाहिँ भन्नुभयो कि को जस्तो अरे म अरे विश्वको एक के भए म सुन्दरी, सुन्दरी मात्रै होइन है, हिरोनी पनि हुँदो रहेछ। डिएक्सनमा के के हुन्छ हुन्छ, तर के गर्नु पर्यो, कन्टिन्यू आउनु पर्यो, खानु पर्यो, गर्नु पर्यो होइन। हरेक कुरा बाधा अर्चना सब कुरा आउँछ, त्यसलाई जसले समेट्छ त्यो मान्छे संसारभरिको के हुँदो रहेछ त, एक नम्बरको हिरोनी। ल जोरदार ताली सरलाई, धेरै राम्रो उहाँले चाहिँ आफ्नो अनुभव सँगसँगै मलाई पनि धेरै तारिफ गरिदिनु भयो। यत्रो धेरै हौसेर पनि हुँदैन, काम चाहिँ गर्नै पर्छ हामीले। अनि thank you so much. र अब।